नमस्कार भक्तवृन्दहरू, आज म पुनः हजुरहरूको सामने उपस्थित भएको छु कि मान्छेहरूको प्रश्न लिएर। कसैले मलाई एउटा प्रश्न सोध्नुभयो, एउटा भाइ हुनुहुन्छ, उहाँले एउटा मलाई प्रश्न सोध्नुभयो कि जो हामीले खुट्टामा या हातमा कहीँ पनि कालो धागा हामीले लगाउँछौँ, त्यो लगायो भने के फाइदा हुन्छ भन्नुभयो। अनि फेरि मैले सोधेँ उहाँलाई, उहाँको प्रश्नमा चाहिँ मैले प्रश्न गरिदिएँ कि हजुरहरूले त्यो कालो धागा किन लगाउनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो कि मान्छेहरूले भन्छन् कि नजर दोष लाग्दैन गरे अनि राम्रो हुन्छ गरे, हाम्रो शरीरमा रोग लाग्दैन भन्छन् भन्नुभयो। मैले यसमा उत्तर के दिएँ भन्दा हाम्रो यो शरीरको रचना, हाम्रो शरीरको संरचना भगवान्ले बनाएको। हामीलाई भगवान्ले जस्तो कालो धागा तपाईँले खुट्टामा बाँध्नुहुन्छ त्योभन्दा राम्रो राम्रो करोडौँ कालो धागा दिनुभएको छ, आफै बाँधिदिनु भएको छ। कहाँ बाँध्नु भएको छ त? यो के हो? यो के सेतो धागा हो? अब हामीलाई यति राम्रो राम्रो कालो धागाहरू बाँधिदिनु भएको भगवान्ले, हर जग्गा कालो धागै छ नि, हातमा रौँ पनि कालो धागाको छ, यता पनि कालो धागा आइदिन्छ, शरीरमा पनि मान्छेहरूको आइदिन्छ, खुट्टामा आइदिन्छ। अरे चारोतर्फ कालै धागो कालो धागो त छ। तपाईँले त खुट्टामा अर्को कालो धागो बाँधेर तपाईँले के सोच्नु भएको छ? नजर दोष हुँदैन, रोग लाग्दैन भनेर सोच्नु भएको हो। आफ्नो दिमागबाट गलतफहमीहरू हटाउनुहोस्, भक्ति गर्नुहोस्, अन्धभक्ति होइन। कसैले केही पनि भनिदियो भनेर त्यसलाई मान्दै मान्दै हिँड्ने होइन। भगवान्ले हाम्रो शरीरमा यति धेरै कालो धागा पहिले दिइसक्नु भएको छ नजर नलाग्नको लागि, त्यसको जरुरत छैन। फेरि पनि अगर हामीलाई नजर लाग्छ भने तपाईँले सामान्य तरिका, घरमा गर्ने तरिकाबाट तपाईँहरूले नजर दोष हटाउनुहोस्। नजर उतारिदिनुहुन्छ, जस्तै हजुरको मम्मीहरूले नजर उतारिदिनुहुन्छ होला, कालो आँखामा कालो काजल र यहाँ टिका लगाउने, यहाँसम्म त तल मैले मान्छु, यो लगाउनुहोस्, तर त्यो कालो धागा बाँध्दै हिँड्ने के मतलब? त्यसले कोही नजर दोष भाग्दैन, केही तपाईँलाई राम्रो हुँदैन, नराम्रो पनि हुन्छ, मैले भन्दैन। फेसनको लागि बाँध्न छ भने बाँध्नुहोस् न, अनि यसो एक्सपेक्ट गरेर नबान्नुहोस् कि नजर भाग्छ या फेरि बिमारी पर्दैन भनेर। भगवान्ले हाम्रो शरीरमा पहिलेबाट यत्रो कालो धागा हानिदिनु भएको, हामी बिमारी नपरौँ, हामी राम्रो भयौँ भनेर। त्यो भगवान्को भरोसा गर्नु, अन्धभक्ततिर नजानुस्, त्यो भगवान्को भक्ति गर्नुहोस्। भगवान्ले बिहान साँझ सूर्य अर्घ चढाइदिनुहोस्, सूर्यलाई जल चढाइदिनुहोस्, साँझ चन्द्रलाई नमन गर्नुहोस्, एउटा दिया जलाउनुहोस्, एउटा माला जप दिनुहोस् गायत्रीको, ओम नमः शिवाय जप दिनुहोस्, सुत्ने बेलामा भनिदिएर सुत्नुहोस्, तपाईँको त्यत्तिकै नजर भाग्न जान्छ। कोही नजर दोष लाग्दैन, कोही धागो बाँध्ने जरुरत छैन, तपाईँको त्यत्तिकै दिन प्रतिदिन तरक्की हुँदै जान्छ। त्यही भएर अन्धभक्ति होइन, सचेत रहौँ।